अनि एउटा कुरा चाहिँ नेपाल सरकारले हाम्रो नेपालमा भएका कैदीहरूलाई एउटा राम्रो व्यवस्था, त्यो एकदम सदुपयोग, त्यो एकदम त्यो भयो भने देश विकास हुनलाई पनि खासै समय नलाग्ला। त्यो कैदीहरूलाई चाहिँ अब के गरिदिने भनिरहेछ भने निश्चित पारिश्रमिकको डरको हिसाबले तिनी कैदीहरूलाई चाहिँ अब कारागारमा, थानामा चाहिँ थुनामा त्यहाँ खसी पाले जस्तो गर्ने होइन रे। अब टक्क लाएर उनीहरूलाई पनि एउटा चाहिँ श्रम सदुपयोग कुनै पनि विकासमूलक कार्यहरूमा चाहिँ उनीहरूलाई लगाउने, अनि उनीहरूलाई चाहिँ अब उनीहरूको त्यो मुद्दा पनि कद्दै गर्ने, अनि त्यो उनीहरूले दिनमा गरेको बापत चाहिँ उनीहरूले पारिश्रमिक पनि पाउने, त्यो सिस्टम ल्याउन चाहिँ आँटेको रहेछ। त्यो एकदम राम्रो हो। त्यो नेपालतिर हामी चाहिँ यहाँनिर एकजना साथीसँग भेट भइसकेको छ। यो उहाँ चाहिँ नेपाली हुनुहुँदो रहेछ, म त नेपाली होइन होला भन्ने सोचेको। अनि तपाईँको नाम भन्न मिल्छ?
मेरो नाम तौसिफ हो।
तौसिफ।
तौसिफ।
ए, घरमा कतिजना फ्यामिली हुनुहुन्छ?
घरमा 8 जना।
8 जना। तपाईँ के हो, कान्छा?
कान्छा।
अनि के नपढेर कतिसम्म पढ्नु भयो?
पढ्दैन।
कति नै पढ्नु भएन? स्कुल जानु भएन?
जाँदैन।
अनि सो त्यही भएर मैले त तपाईँ भागेर आउनुभयो कि भनेर भनेको होइन भनेर भन्नुभएको थियो, हो रहेछ। तब त्यही भएर फोन हान्नु भएको छ।
बोला खाना पीना हो गया?
यतातिर भाइ चाहिँ आफ्नो बुवाआमासँग बोल्नुहुन्छ।
घूमे आवाइए तो इधर मिल रहा है एगो साथी नेपाले का। तो वही बातचीत होता।
नमस्ते, welcome back to my YouTube channel. स्वागत गर्न चाहन्छु आजको मेरो युट्युब च्यानल अनि ब्लगमा। I hope सायद सबैजना सन्चै हुनुहुन्छ होला। म नि सन्चै छु, आराम छु। अनि म चाहिँ अहिले ड्युटीबाट बाहिर निस्केको। अब चाहिँ बिहानको ड्युटी कम्प्लिट भयो हाम्रो चाहिँ। अब सो यता दादातिर जाँदैछु। अनि एउटा कुरा चाहिँ नेपाल सरकारले हाम्रो नेपालमा भएका कैदीहरूलाई एउटा राम्रो व्यवस्था, त्यो एकदम सदुपयोग, त्यो एकदम त्यो भयो भने देश विकास हुनलाई पनि खासै समय नलाग्ला। त्यो कैदीहरूलाई चाहिँ अब के गरिदिने भनिरहेछ भने निश्चित पारिश्रमिकको डरको हिसाबले तिनी कैदीहरूलाई चाहिँ अब कारागारमा, थानामा चाहिँ थुनामा त्यहाँ खसी पाले जस्तो गर्ने होइन रे। अब टक्क लाएर उनीहरूलाई पनि एउटा चाहिँ श्रम सदुपयोग कुनै पनि विकासमूलक कार्यहरूमा चाहिँ उनीहरूलाई लगाउने, अनि उनीहरूलाई चाहिँ अब उनीहरूको त्यो मुद्दा पनि कद्दै गर्ने, अनि त्यो उनीहरूले दिनमा गरेको बापत चाहिँ उनीहरूले पारिश्रमिक पनि पाउने, त्यो सिस्टम ल्याउन चाहिँ आँटेको रहेछ। त्यो एकदम राम्रो हो। त्यो नेपाल सरकारलाई चाहिँ एकदम यसको लागि चाहिँ म धन्यवाद भन्न चाहन्छु। यस्तो नियम आयो भने साँच्ची जो अपराधी, कुनै पनि अपराध गरेर गएको मान्छे चाहिँ जेलखानाभित्र गएर त्यसरी बसेर चाहिँ पुरा पल्ती पल्ती खानुभन्दा त बरु तिनीहरूलाई केही न केही काममा लगाइदियो भने देशको पनि विकास हुन्छ, अनि उनीहरूको पनि शारीरिक कसरत पनि हुन्छ है। अनि उनीहरू चाहिँ एउटा निश्चित घेराभित्र बन्दी नै भएर उनीहरूले चाहिँ कोहीले अब मानसिक कुराहरूबाट चाहिँ धेरै अब आघात भएको अथवा असर परेको कुराहरू हुनसक्छ, त्योबाट पनि उनीहरूलाई चाहिँ छुटकारा हुने भयो। धेरै राम्रो हो। नेपाल सरकार यस्तै नीति नियमहरू, यस्तै कामहरू गर्दै जानुहोस् र नेपाल सरकारले यस्तै कामहरू गर्दै जाओस्। देशमा कायापलट हुनमा कुनै पनि समय लाग्दैन र सरकारलाई समर्थन नगर्ने व्यक्ति कोही पनि हुनेवाला छैन। अलिअलि त्यो झोलेहरू चाहिँ यो भएन ऊ भएन भनेर गरिरहेछ, त्यो हुन दिने, त्यो कराउने मान्छे भएन भने पनि आफू सजग हुन सकिन्न है। साथीहरू, त्यो बाटो चाहिँ ब्लक भएछ। अनि म यता नआएको चाहिँ लगभग भयो, कति जति भयो भन्नुहुन्छ भने भयो होला त्यस्तै 2 हप्ता जति आएन। साथीहरू, यहाँनिर चाहिँ माछा मार्ने काम भइरहेको रहेछ। अनि यतातिर यो चाहिँ माथिबाट बगाउँदै ल्याउँदो रहेछ कि त्यो खोलाले। अहिले चाहिँ खोला निकै बढेको रहेछ। तलको त्यो रोड अस्ति हिँड्दै गएको, गाडीहरू हिँडेको।
मान्छे हिँडेको रोड चाहिँ ब्लक भइसकेछ है। अनि यतातिर चाहिँ माछा मार्दै हुनुहुन्छ। साथीहरू, हामी चाहिँ यहाँनिर एकजना साथीसँग भेट भइसकेको छ। यो उहाँ चाहिँ नेपाली हुनुहुँदो रहेछ, म त नेपाली होइन होला भन्ने सोचेको। अनि तपाईँको नाम भन्न मिल्छ?
मेरो नाम तौसिक हो।
तोसिफ।
तौसिक।
थोड़ा इधर ब्लॉग बना रहा हूँ, उसके बनाने के आपको बताऊंगा। अनि नेपाली बोल्न मुस्किल भइरहेछ, गाह्रो भइरहेछ। बुझ्न त सब बुझ्नुहुन्छ नि।
म सबै बुझिहाल्छु।
अनि नेपाल कुन ठाउँमा भन्नुभयो अरे?
ए गोल बजार छ नि, सिरा गोल बजार।
सिरा। ए, अनि के भन्न चाहनुहुन्छ मेरो भ्युवर्सहरूलाई अनि नेपालमा हुने साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ?
भन्नु चाहन्छ।
हजुर,
के भन्नु?
केही भन्न चाहनुहुन्न? अनि तपाईँले यो खानुहुन्छ?
यो गुटखा। गुटखा।
त्यही त। कति वर्ष भयो यो खान लाग्नुभएको?
ए एक साल।
एक साल? त्यस्तो बानी परेको छैन भने त नखाँदा हुन्छ। आखिर यो खाएर ज्यानमा लाग्ने होइन, हो कि नै?
लाग्नु भयो।
ल, उहाँ चाहिँ नेपाली हुनुहुँदो रहेछ, एकदम खुसी लाग्यो है। उहाँले चाहिँ मलाई पहिचान गर्नुभएको रहेछ कि, मतलब मलाई चिनिसक्नु भएछ, तपाईँ नेपाली हो, म पनि नेपाली भन्नुभएको थियो नि। म त यतैतिरको मान्छे हो जस्तो लागिरहेको थियो। घरमा कतिजना फ्यामिली हुनुहुन्छ?
घरमा 8 जना।
8जना। तपाईँ के हो, कान्छा?
कान्छा।
अनि के नपढेर कतिसम्म पढ्नु भयो?
पढ्दैन।
कति नै पढ्नु भएन? स्कुल जानु भएन?
जाउँदैन। अहिले मदरसा छ नि, मदरसामा पढिहाल्छ।
अनि इन्डिया आउनुभएको कति साल भयो?
1 साल भयो।
1 साल। ए, अनि बाबा मम्मी घरमै हुनुहुन्छ?
घरमा छ।
अनि कन्ट्याक्ट भइरहन्छ कि भागेर आउनुभयो?
भयो। न न, भागेर आउँदैन।
भागेर आउनुभयो भने फेरि मेरो ब्लग हेरेर चाहिँ फलाना भाइ त भागेर जानुभयो भनेर भन्यो भने के गर्ने त?
न न।
त्यो त होइन नि। अनि केमा जब गर्नुहुन्छ?
ले पन्डोलमा छ नि, यसले लुगा सिलाइ हो त्यहीँ।
ए, तपाईँले नि सिलाउनुहुन्छ? तपाईँलाई सिप रहेछ, त्यसो भए राम्रो। अब कहिले फर्किने त?
क्या भयो?
कहिले फर्किनुहुन्छ उता वापस, कहिले नि हुने नेपाल?
यसले दीपावली छ नि, दीपावलीमा जाउँछ।
यही यताको दीपावली कि उता हाम्रो नेपालको दीपावली दसैँ तिहारमा?
नेपाल नेपाल नेपाल। दसैँ छ।
ठिक ठिक ठिक। त्यसो भए त टन्न पैसा कमाउनु पऱ्यो, अनि त्यसपछि दीपावलीमा जानु पऱ्यो, अनि परिवारहरूसँग चाहिँ एकदम खुस तरिकाले दसैँ तिहार मनाउनु पऱ्यो।
मनाउनु पर्यो।
ठिक। कति साल हुनुभयो तपाईँ आफ्नो वर्ष?
मैले 18 वर्ष भयो।
18 वर्ष? स्कुल कति नै जानु भएन?
जाउँदैन स्कुलमा, मदरसा छ नि, मदरसामा पढिहाल्छु।
मदरसामा? होइन, पहिले स्कुल जानुभयो कि नै?
जाउँदैन।
सुरुबाटै नगएको? स्कुलै नजानु भयो?
जाउँदैन, स्कुलमा गएको छैन।
किन बुवा आमाले पढाउनु भएन?
पढाउनु भयो, म जाउँदैन।
तपाईँ नै जानु भएन? जानुभएको भए हुन्थ्यो। तर ठिकै छ, पढाइ सधैँ त्यस्तै भए पनि सकेसम्म त पढेकै राम्रो हो। तर सबभन्दा मान्छेलाई सिप रहेछ क्या, कुनै पनि स्किल चाहिँ हामीसँग हुनु पर्यो। त्यो भए पनि जुनसुकै ठाउँमा गए पनि, जहाँ गए पनि त्यसले कुनै पनि चाहिँ फिल खाँदैन। अनि त्यसो भए यता इन्डियातिरै जब गर्ने विचारमा हुनुहुन्छ? अच्छा, ल साथीहरू, हाम्रो यहाँ बात चाहिँ एकदम कुराकानी मिठो भइसकेको छ है। यता चाहिँ त्यो बाजे के चाहिँ त्यो उसमा गएर नुहाइरहनु भएको छ त यार, खोलामै गएर पनि नुहाइरहनु भएको छ त यार। आमामा, डर पनि लाग्दो रहेछ। यतातिर यस्तो छ सब माछा मार्ने व्यक्तिहरू। अनि हाम्रो भाइ यता हुनुहुन्छ, यहाँ सियाउनु भएको छ क्या। अनि सो त्यही भएर मैले त तपाईँ भागेर आउनुभयो कि भनेर भनेको होइन भनेर भन्नुभएको थियो, हो रहेछ। तब त्यही भएर फोन हान्नु भएको छ।
बोला खाना पीना हो गया?
यतातिर भाइ चाहिँ आफ्नो बुवा आमासँग बोल्नुहुन्छ।
घूमे आवाइए तो इधर मिल रहा है एगो साथी नेपाले का। तो वही बातचीत होता।
साथीहरू, यहाँनिर चाहिँ यो माछा मार्ने काम भइरहेछ। अनि यहाँ चाहिँ म माथिबाट चाहिँ भ्लग गर्दैछु। अनि माछा मार्ने मान्छेले त माछा मार्यो मार्यो, तर हामी यो हेर्ने मान्छेहरू हेर्नुहोस् त यहाँनिर हामी नेपालीहरू मात्रै चाहिँ डोजर लागेको अनि के के भएको हेर्ने हो कि भने त यताको मान्छेले नि हेर्दो रहेछ त नि। हो पुरै है खोलाको बिच बिचमा गएर चाहिँ माछा मार्दै हुनुहुन्छ। र भिडियो हेरेर साथ दिनु उनीहरूलाई पनि धन्यवाद। आजलाई यति नै गरौँ blog. Thank you so much. यहाँहरू स्वस्थ मस्त अनि व्यस्त रहनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। Bye bye.